योभन्दा अगाडि पनि उहाँ मन्त्री हुनुभएको थियो, फेरि पनि भइरहनुहोस्, तर विनियोजन गर्दाखेरि कसरी विनियोजन उहाँले गर्नुभएको छ त्यसतर्फ एकताल मन्त्रीजीले आफूले, म यहाँ भन्न चाहन्न, आफूले आफैलाई समीक्षा गर्नका निमित्त म आग्रह गर्न चाहन्छु। युवा खेलकुदको नेतृत्व गर्ने मन्त्रीजीलाई पनि मेरो भन्नु केही छैन, मेरो विशेष आग्रह छ, तपाईँले महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाउनुभएको छ, तर त्यो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी अनुसार युवाहरूलाई स्वदेशमा बस्नका निमित्त र युवाहरूलाई यो मन्त्रालय जुन उद्देश्यले स्थापित भएको थियो त्यो मन्त्रालयको त्यो स्थापित उद्देश्य अनुसार अगाडि बढाउन सक्नु भएको छ कि छैन, तपाईँले पुनः समीक्षा गर्नुहोस्। र मलाई तपाईँलाई शुभकामना छ, अर्को बजेटमा पनि तपाईँले नै विनियोजन गर्नुहोस्, तर विनियोजन गर्दाखेरि तपाईँले अहिले कसरी विनियोजन गरेको छु त्यस कुरालाई ख्यालमा राखेर अगाडि बढ्नुहोस्।
मान्य सदस्य, समय सकिएको आग्रह गर्दछु।
अन्तमा अहिले जुन बजेट विनियोजन भएको छ यसमा असन्तुष्टि छ। हामीले जुन बेन्चमार्क अर्थमन्त्रीजीले राख्नुभएको थियो केही कारणले त्यो बेन्चमार्कमा अड्न सक्नुभएको छैन, तर जति अधुरा आयोजनाहरू, विगतका अधुरा आयोजनाहरू छन् ती आयोजनाहरूमा राज्यको लगानी भइसकेको छ, त्यसलाई पनि गम्भीरताका साथ लिनका निमित्त म आग्रह गर्न चाहन्छु। धन्यवाद।